सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म चाहिँ ताङले हिँडेको नयाँ भैँसी ल्याउन। आज चाहिँ हाम्रो घरमा चाहिँ नयाँ भैँसी आउनेवाला छ। बाबाले चाहिँ त्यहाँबाट चाहिँ ल दुनी भैँसी, अब ल बच्चाहरूलाई पनि दुध खानुपर्ने भनेर भैँसी ल्याउने भन्ने कुरो आएर म चाहिँ उहाँले चाहिँ भैँसी चाहिँ रेडी बनाइसक्नु भएको छ उहाँ चाहिँ गाउँमा ताङलेमा। अनि म चाहिँ यहाँबाट चाहिँ ल ल्याउन आउनु पऱ्यो, भैँसी चाहिँ दुईवटा छ, सानो सानो भैँसी छ दुईवटा छ, त पनि आउनु पऱ्यो भन्ने कुरो भएर म पनि हिँडेको। र हजुरहरूलाई पनि म देखाउने कोसिस गर्नेछु, भिडियो हेर्दै गर्नु र भैँसी कस्तो रहेछ त नि, र दुध कति दिन्छ, पैसा कति पऱ्यो, म हजुरहरूलाई सम्पूर्ण कुरो भन्नेछु। भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ अहिले हाम्रो गाउँमा आइपुगेँ। पारी हो जाने चाहिँ, भैँसी लिन जाने चाहिँ बादलले छेकेको छ यहाँबाट। ल ओ माम्स, ए ल, म चाहिँ अहिले हाम्रो गाउँबाट हिँड्न लागि अब केही समयपछि हिँड्छु। हेर्न सक्नुहुन्छ गाउँ अति नै सुन्दर देखिएको छ यहाँबाट। यो चाहिँ गेट, गाउँको मूलद्वार हेर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो देखिएको छ। ओहो, म चाहिँ गाउँबाट हिँडेँ, अब भिडियो हेर्दै गर्नु होला है त। यस्तो सुनसान ठाउँमा तिमी क्यारी च्याउ एक्लै? ए बाघ आउला, ए बाघ आउला, विचार गरेर बाघ आउला। हेर्नु त टाढाबाट हाम्रो गाउँ कस्तो देखिन्छ। बाजा पनि बजेको छ गाउँमा। ल हेर्नु, दामी देखिन्छ टाढाबाट गाउँ। म चाहिँ अहिले भुक्तानी डाँडामा आइपुगिसकेको छु। हेर्न सक्नुहुनेछ यहाँबाट देख्ने दृश्यहरू। म चाहिँ त्यो गाउँबाट आएको, हाम्रो गाउँ त्यो हो, हेर्न सक्नुहुनेछ। त्यो गाउँ हाम्रो गाउँ भुका हो होइन। त्यो गाउँ यहाँबाट देखिने भएकोले भुक्ताने डाँडा भनिएको त्यही भएर हेर्न सक्नुहुनेछ। यहाँबाट झिलबरङ पनि देखिन्छ यहाँबाट। र यता तलतिर लक्ष्मीबोट गाउँ पनि देखिएको छ। र पारी त्यो चाहिँ सुदामे हो, त्यो चाहिँ कास्की जिल्लामा पर्ने गर्दछ। फाइनली म चाहिँ अहिले गाउँनिर आइपुगिसकेको छु। हेर्न सक्नुहुनेछ गाउँबाट विभिन्न ठाउँहरू देख्न सकिन्छ यहाँबाट। मलाई चाहिँ भैँसी लिन आउँदाखेरि भैँसीहरूले स्वागत गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद छ मलाई स्वागत गरिदिएकोमा। औ नभाग नभाग नभाग, केही गर्दैन मैले। म चाहिँ आइपुगिसकेको छु। कता हो भैँसी? ओ भैँसी यही त होइन कतै? यही हुनसक्छ भैँसी। ओहो ओहो, ए भैँसीहरू कति धेरै रहेछन् भैँसी। ओहो, ल भैँसी यही हो, भैँसी राम्रो रहेछ, भैँसी मन पर्यो च्याट्टक भैँसी। यो भैँसी अग्लो हुन्छ मामा, यो भैँसी मोटा पनि ठुलो हुन्छ मामा, किनकि खुट्टा पनि लामो लामो छ नि त। ल यही रहेछ। ल ल भैँसी यही हो। भैँसी त मोटै छ, राम्रै छ भैँसी। ल यही हो, अलिक भर्खर छोडेको भएर अलिकति मोटो जस्तो पनि भएको छ। हजुर, दाइ र बाबा अगाडि हिँड्दै हुनुहुन्छ। ल ल ल उफ्री उफ्री, ल ल उफ्री उफ्री, ल ल ल, ए ल भाग्यो, ल ल भैँसी भाग्यो, भाग्यो भैँसी, ल। ओहो भाग्छ के रे? ल ल आइज, ल आइज। ओहो लु भाग्यो भैँसी त, कसो नि होला। आएँ, आयो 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 आयो, हजुर अँ आए आए, high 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 high.
ल ल ल
माइजूले बनाएर दामलो मलाई दिनु।
हाय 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 हाय
चाम्लो मलाई
आइज ल ल भागला जस्तो गर्छु त। ल ल तपाईँहरूलाई स्वागत छ हाम्रो घरमा, आइपुग्नु भयो उहाँहरू चाहिँ। ल नयाँ घरमा। ल ठिक छ ल ल। उहाँहरू चाहिँ यता हो घर चाहिँ। ल हेर्नु ल तिमी चाहिँ यतापट्टि आऊ, मम्मी चाहिँ उता भन्नुहुन्छ। ल फाइनली भैँसी चाहिँ ल्याइयो। ऊ पारा चाहिँ उतापट्टि बानिएको छ, भैँसी चाहिँ यतापट्टि छ। ल ठिक छ, घाँस खाइरहेको छ भैँसीले, काली भैँस। यो भैँसीले चाहिँ करिबन 3 माना दुध दिन्छ भन्ने कुरो आएको छ, बेलुकै थाहा हुन्छ। र यसलाई हामीले चाहिँ 72,000 हालियो, हेर्न सक्नुहुन्छ 72,000को भैँसी। र यता हाम्रो प्यान्टे पारालाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ 8,000 हालेको, हेर्न सक्नुहुन्छ। ल हेर्नु, अब यिनीहरू दुईजना साथी हुन्, यिनीहरू यहाँ बस्ने छन्। ल ठिक छ। फाइनली भैँसी लिएर चाहिँ आइयो। अब भैँसी लिएर आएपछि त अब घाँस पनि काट्नै पऱ्यो। अब फेरि आज नयाँ भैँसी पनि छ, अब एक ठाउँ घाँस काट्नु पऱ्यो। एक ठाउँ घाँस काटेपछि अब बेलुकाबाट फेरि अब दुध खुवाइ हुन्छ। त्यही भएर चाहिँ यसो साथीहरू हेर्नु त, कोदोहरू एकदमै राम्रो भएको छ गाउँघरमा। ल हेर्नु, गजब छ गाउँघरमा बस्नुको पनि मजा छुट्टै छ नि। म चाहिँ घाँस काटेर आइसकेँ। अब यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।